नमस्कार, यो हो खबरमा स्वागत छ। म पिटी लोप्चन। छठले तराई मधेसका नदी, पोखरी, हाट बजार झकी झकाउ भएका छन्। जलाशय किनारमा छठी मातालाई नैवेद्य चढाएपछि उदाउँदो र अस्ताउँदो सूर्यलाई अर्घ दिनका लागि मधेसका नदी, पोखरी सिँगार्न थालिएको हो। छठी मातालाई केरा, मुला, अदुवा, नरिवल, पान, सुपारी, नाङ्लो, ढकी, चङ्गेरी, माटोको हात्ती किनमेलका लागि आउनेको भिडले हाट बजार पनि भरिएका छन्। आजकै दिन गाईको गोबरले लिपपोत गरी अर्बा चामलको पिठोबाट तयार पारिएको झोलले भूमि सुशोभित गरी व्रतालुहरू दिनभर उपवास बस्छन्। आज बेलुकी चन्द्रमाको दर्शन गरिसकेपछि माटोको नयाँ चुलो र माटोकै नयाँ भाँडामा सक्खर, दुध र गमहरीको चामलको खीर पकाइन्छ। पहिलो दिन नुहाएर खाने, दोस्रो खराना, तेस्रो दिन अस्ताउँदो र चौथो दिन उदाउँदो सूर्यलाई अर्घ दिएपछि विधिवत रूपमा छठ समापन हुन्छ। छठ पर्वमा व्रत बसे दुःख र दरिद्रताबाट मुक्ति पाइने जनविश्वास छ। मन्त्री परिषदको सोमबारको बैठकले नीलाम्बर आचार्यलाई भारतको लागि राजदूतमा सिफारिस गरेको छ। बैठकले नेकपा केन्द्रीय सदस्य डाक्टर राजन भट्टराईलाई विदेश मामिला सल्लाहकार र इन्द्र भण्डारीलाई प्रधानमन्त्रीको प्रमुख स्वकीय सचिवमा नियुक्त गरेको छ। भण्डारी यसअघि पनि प्रधानमन्त्री ओलीको प्रमुख स्वकीय सचिव हुनुहुन्थ्यो। उहाँ नेकपाको प्रदेश 1 सम्पर्क मञ्चका अध्यक्ष समेत हुनुहुन्छ। त्यस्तै सोमबारकै बैठकले राष्ट्रिय खेलकुद परिषदको सदस्यमा पीताम्बर तिम्सिना र इन्दिरा निरौलालाई नियुक्त गरेको छ। तिम्सिना नेकपाका युवा नेता हुनुहुन्छ भने निरौला पूर्व राष्ट्रिय महिला भलिबल खेलाडी हुनुहुन्छ। कम्युनिस्ट पार्टी त्यागेको 27 वर्षपछि नीलाम्बर आचार्यलाई सरकारले भारतको लागि राजदूतमा नियुक्ति गर्ने निर्णय गरेको छ। 48 सालमा काङ्ग्रेसको बहुमतको सरकार बनेपछि आचार्यले 2048 फागुनमा कम्युनिस्ट पार्टीको सदस्यता त्याग्नु भएको थियो। कम्युनिस्ट पार्टी छाडेर काङ्ग्रेसतिर लागेका आचार्यलाई भारतको लागि राजदूत बनाएको विषयले अहिले राजनीतिक तथा कूटनीतिक वृत्त तातिएको छ।
धेरैको अनुमानलाई फेल खुवाउँदै मन्त्री परिषदको सोमबारको बैठकले नीलाम्बर आचार्यलाई भारतको राजदूतमा सिफारिस गर्यो। 2048 साल फागुनमा कम्युनिस्ट पार्टीको सदस्यता त्यागेर काङ्ग्रेस बनेका आचार्यलाई कम्युनिस्ट सरकारले भारतको लागि राजदूतमा किन सिफारिस गर्यो? के नेकपाभित्र त्यो उच्चाइको व्यक्ति थिएन र? राजनीतिक वृत्तमा यी र यस्ता थुप्रै विषय चर्चामा छन्। आफूलाई स्वतन्त्रता राजनीतिक विश्लेषक भन्दै आएका आचार्यलाई राजदूत सिफारिस गर्नुका तीन कारण। एक, सदस्यता काङ्ग्रेस, स्वतन्त्र विचारधारा। 2048 सालमा काङ्ग्रेस बनेका आचार्यले काङ्ग्रेस सरकारबाट खासै ठूलो पदीय लाभ लिएनन्। गिरिजाप्रसाद कोइराला सरकारको पालामा उनी श्रीलङ्काको राजदूत बने, तर कार्यकाल पुरा नहुँदै रुसको राजदूत बनाउने भन्दै उनलाई फिर्ता बोलाए। आचार्य कृष्णप्रसाद भट्टराई निकट रहेको भन्दै कोइरालाले उनलाई रुसको राजदूत बनाएनन्। त्यति बेलादेखि नै उनले आफूलाई स्वतन्त्र विश्लेषकको रूपमा प्रस्तुत गर्दै आएका थिए। यद्यपि 64 सालको पहिलो संविधान सभामा मन्त्री परिषदबाट मनोनित हुने 26 जनाको कोटामा आचार्य काङ्ग्रेसका तर्फबाट सांसदमा मनोनित भएका थिए। 2, कम्युनिस्ट नेताहरूसँग निकट। आचार्य माधव कुमार नेपाल प्रधानमन्त्री भएपछि संवैधानिक समितिको सभापति बने। कम्युनिस्ट नेताहरूकै निकटताका कारण उनी केपी ओली पहिलोपटक प्रधानमन्त्री हुँदा गठित नेपाल भारत प्रबुद्ध समूह इपिइजीको सदस्य पनि बने। उनलाई ओलीले नै सिफारिस गरेका थिए। पहिलो संविधान सभाको संवैधानिक समिति सभापति हुँदादेखि नै आचार्यले तत्कालीन एमालेको विचारधारालाई समर्थन गरिरहेका थिए। 3, केपी ओलीको विचारधाराको संवाहक। नाकाबन्दी विरुद्ध ओलीको अडानदेखि हरेक सन्दर्भमा आचार्यले बौद्धिक तहबाट साथ दिएका थिए, जसका कारण उनी ओलीको नजरमा परे। उनी गत वर्षको चुनावमा पनि वाम गठबन्धनको पक्षमा उभिएका थिए। संविधान सभाबाट संविधान जारी गर्ने क्रममा पनि आचार्यले ओलीको अडानको प्रशंसा गरेका थिए। ओलीले लिएको राष्ट्रवादी अडानको पक्षमा आचार्यले स्वतन्त्र अभिव्यक्ति दिएका थिए। इपिइजीमा रहँदा पनि उनले ओलीको विचारको प्रतिनिधित्व गरेको पाइन्छ। आचार्य बौद्धिक र कूटनीतिक अभ्यासमा सक्रिय रहेको र इपिइजीको सदस्य समेत भएकाले उनलाई भारतको राजदूत बनाउँदा नेकपाका नेताहरू समेत सहमत हुने देखिएपछि ओलीले आचार्यलाई राजदूतमा अघि सारेका हुन्। यी सबै घटनाक्रम र नेकपाभित्र त्यो तहको व्यक्ति पनि नभेटेकाले आचार्यलाई यो मौका मिलेको विश्लेषकहरू बताउँछन्।
नेपाल औषधि लिमिटेडले 2 वर्षभित्र माग अनुसारकै सिटामोल उत्पादन गर्ने तयारी गरेको छ। सरकारी स्वामित्वमा रहेको लिमिटेडले यसका लागि पञ्चवर्षीय व्यापारिक योजना तयार पारेको छ। 2 वर्षभित्र बजारमा माग अनुसारको आपूर्ति हुने गरी सिटामल उत्पादन गर्ने गरी योजना बनाएको लिमिटेडका महाप्रबन्धक रोबस कुसुम सुवेदीले जानकारी दिनुभयो। औषधि लिमिटेडको बोर्ड बैठकले अब छिट्टै सिटा प्लस पनि उत्पादन गर्ने योजना बनाएको छ।
जस्तो सिटामोलकै कुरा गर्दाखेरि चाहिँ यसको माग अनुसारको अझै पनि हामीले दिन सकिरहेको अवस्था छैन। केही टेक्निकल कुराहरू पनि छन्, मेसिनको क्यापेसिटीको कुराहरू। मलाई हिजो अस्ति भर्खर चाहिँ फोन आएको थियो, पोखरामा चाहिँ सर्टेज भयो, ल हेरिदिनु पऱ्यो भनेर भन्नाले अझै पनि हामी मार्केटमा धेरै प्रेजेन्स सिग्निफिकेन्ट जति देखिनुपर्ने हो त्यो देखिएको छैन। तर त्यो देखिनको लागि चाहिँ हामीले जुन क्यापेसिटी इन्हान्समेन्टको पार्ट छ त्यसलाई पनि प्यारलली हामीले लगिरहेको अवस्था छ। र अहिले जुन र मेटेरियलहरू भनौँ, र मेटेरियलहरूको ब्याक त्यो बिहाइन्ड the सिनका कामहरू र इभन नयाँ प्रोडक्ट जुन मैले सिटा प्लस भने त्यसको लागि पनि जुन एलसी त्यो जुन टाइम लाग्ने पार्टहरू हो त्यो चाहिँ हामीले लगभग ओभरकम गरिसकेका छौँ।
लिमिटेडले जीवनजल र सिटामल उत्पादन गर्दै आएको छ। सिटा प्लस उत्पादनका लागि यो वर्ष 2वटा मेसिन थप्ने तयारी गरिएको छ। बजेटको आवश्यक व्यवस्था गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय र अर्थ मन्त्रालयसँग कुरा भइरहेको नेपाल औषधि लिमिटेडले जनाएको छ। अब एउटा विदेशको खबर। अमेरिकामा निर्मित हतियार खरिद गर्न युरोपको सुरक्षा बजेटमा वृद्धि गर्न नसकिने फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले बताउनु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग सुरक्षा बजेटबारे विवाद भएपछि म्याक्रोले सुरक्षा बजेट वृद्धि गरेर हतियार किन्न नसकिने बताएका हुन्। प्रथम विश्वयुद्धको अन्त्य भएको दिनको सम्झनामा गरिएको कार्यक्रममा दर्जनौं विदेशी नेताहरू आएको समयमा अमेरिकी राष्ट्रपति ट्रम्पले युरोपियन मुलुकहरूको वास्तविक सेना बनाउने योजना अमेरिकाका लागि अपमानपूर्ण अभिव्यक्ति भएको बताएका थिए। भेटमा दुवै नेता उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोमा सही आर्थिक भार वहन गर्ने कुरामा सहमत भएका छन्। तर अमेरिकी रक्षाका लागि गरिने खर्चमा युरोप कम बोझ वहन गर्ने सहमति भएको म्याक्रोले बताए। म्याक्रोले युरोपेली मुलुकमा सुरक्षा शीर्षकमा बजेट बढाउने र अमेरिकी हतियार किन्ने कुरा आफूलाई ठिक नलागेको बताए। अब स्पोर्ट्सको एउटा प्रसङ्ग। स्पेनिस लालिगा फुटबलमा लिग लिडर बार्सिलोना पराजित भएको छ। घरेलु मैदान नाउ क्याम्पमा कप्तान लियोनल मेस्सी चोटमुक्त भएपछि पहिलो पटक मैदान छिरेको खेलमा रियल बेटिससँग 4-3 गोल अन्तरले पराजित भएको हो। खेलको 20औं मिनेटमा बेटिसले गोल गर्दै सुरुवाती अग्रता दिलाएको थियो। जुनियर फिर्फोले गोल गरेका थिए। 34औं मिनेटमा जोकिन सान्चेजले गोल सङ्ख्या दोब्बर पारे। पहिलो हाफमा 2 गोलले पछि परेको बार्सिलोनाले 68औं मिनेटमा पेनाल्टी मार्फत गोल फर्काएको हो, जसमा कप्तान मेस्सीले पेनाल्टी प्रहार गर्दै अग्रता 2-1 ल्याएका थिए। बार्सिलोनामाथि दबाव कायम राखेको बेटिसले 71औं मिनेटमा लो सोल्सोले गोल गर्दै अग्रता 3-1 बनाएका थिए। खेलको 81औं मिनेटमा बार्सिलोनाका इभान राकाटिक दोहोरो पहेँलो कार्ड पाउँदै मैदान छाडेपछि बार्सिलोना 10 खेलाडीमा सीमित भएको थियो। खेलको 83औं मिनेटमा कानालेसले गोल गर्दै बेटिसका लागि 4-2 को अग्रता बनाए, तर इन्जुरी समयमा मेस्सीले दोस्रो गोल गर्दै गोल अन्तर 4-3 ल्याएका थिए। यो खबर अहिलेलाई यति नै। केही प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट लेख्नुहोला। हामीलाई लाइक, सेयर र सब्सक्राइब पनि गर्न नभुल्नुहोला। नमस्कार।